आज हामी बुङकुलुङ बस्तीमा छौँ। समुद्री सतहबाट 2000 फिटको उचाइमा रहेको यो ठाउँ बालासन नदीको किनारमा पर्छ। यहाँ साँच्चै नै एउटा मौलिक प्रथाबाट खेती किसान गरेर यस ठाउँलाई चिनित गरिन्छ। संस्कार र संस्कृति झल्काउने यो गाउँमा साँच्चै नै यहाँका मानिसहरू पनि नम्र र सुन्दर मनका छन्। अधिकांश यहाँका मानिसहरू खेती किसानबाट आय आर्जन गर्ने गर्छन् भने पछिल्लो समय यो पर्यटकीय स्थलको रूपमा पनि विकसित भएर गएको छ। होमस्टेहरूदेखि लिएर यहाँनिर विभिन्न रेस्टुरेन्ट, एउटा इन्टरटेनमेन्ट गर्ने सेक्टर्सहरू पनि हामी यहाँनिर पाउँछौँ। बुङकुलुङ बस्तीको कथा आज हामी बुझ्नेछौँ। बुङकुलुङको अर्थ के हो त भनेर हामीले त्यहाँका बासिन्दाहरूलाई सोद्धा हामीले यस्तो प्रतिक्रिया पायौँ। पहिले प्राचीन कालमा लेप्चा जातिको बसोबास रहेको यो ठाउँमा पछिल्लो समय लिम्बू राई जातिहरूको बसोबास गर्ने यो ठाउँ रहेछ। अनि बुङको मतलब चाहिँ ढुङ्गा रहेछ भने लुङको अर्थ चाहिँ थुप्रो, अर्थात् ढुङ्गाको थुप्रो भन्ने यो किंवदन्ती हामीले यसै ठाउँका एकजना रैथाने दाईसँग हामीले थाहा पायौँ। सुनौँ है यो बुङकुलुङ कथाको कथाहरू, कथाभित्रको कथाहरू।
यो तपाईँको बुङकुलुङको नाम अर्थ चाहिँ नामकरण, एउटा बुङकुलुङ बस्तीको नामकरण चाहिँ पूर्व हाम्रो बाजेहरूले
हजुर हजुर
जब यहाँको अहिलेको जो नाता नातिनीहरू हुनुहुन्छ है, सम्पूर्ण गाउँवासीहरू, यो बुङकुलुङको अर्थ चाहिँ पहिला चाहिँ यो एउटा लेप्चाहरूको बसोबासो गर्ने सानो बस्ती रहेछ।
हजुर हजुर
जब लेप्चाहरूलाई त्यस्ता समयमा हैजाले सताएपछि चाहिँ लेप्चाहरूले छोडेर जानुभएपछि चाहिँ
हजुर
यस गाउँमा चाहिँ राई लिम्बूहरू
हजुर
धेरथोर सुब्बा जाति लिम्बू जातिहरू हुनुहुन्छ।
हजुर
99% लिम्बू जातिहरू आएर चाहिँ बसेपछि चाहिँ ढुङ्गा धेरै मात्रामा ढुङ्गाको ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा नै भएर बसेको गाउँ पाउनु भएकोले चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ लिम्बू भाषामा लिम्बू शब्दमा है उहाँहरूले बुङकुलुङ, बुङ भनेको ढुङ्गा, लुङ भनेको थुप्रो है, उहाँहरूले यसरी चाहिँ बुङकुलुङ नामकरण बसेर आएको छ र आजसम्म।
हजुर हजुर बुङकुलुङ भनेर नै चिनिन्छ यसलाई है।
हजुर हजुर बुङकुलुङ हुन्छ।
ल एकदम ल धन्यवाद हजुरलाई। आज हामी चार भाइ दुईटा स्कुटी लिएर हामी पनि लाग्यौँ। आखिर जिन्दगी यात्रा न हो, यात्रा गरिरहनुपर्छ गरिरहनुपर्छ अनि गन्तव्यहरू खोजिरहनुपर्छ अनि त्यो ठाउँको संस्कार र संस्कृति बुझिराख्नुपर्छ, जिन्दगी जिउनु सिक्नुपर्छ। हामीले पनि यो बुङकुलुङलाई नजिकबाट हेर्ने आज अवसर जुर्यो। हुन त बुङकुलुङ धेरैचोटि गएको, तर आज मेरो गाउँले भाइहरूसँग हामी बुङकुलुङलाई एक्सप्लोर गर्न हामी हिँड्यौँ बुङकुलुङ यो बस्तीतर्फ। हेर्नुहोस् है अबको हाम्रो बुङकुलुङको यात्रा, कथाहरू खोज्दै हामी हिँडिरहेछौँ। गुड आफ्टरनुन एन्ड नमस्ते। यो चाहिँ हो हाम्रो गाउँ। यति मिठो यो सुन्दर फुल फुलिरहेको छ है। हिउँदको मौसम छ तर पनि यो बगनभेलियाले साँच्चै नै यो भनौँ न फुल्दाखेरि कति सुन्दर हुन्छ भन्ने यहीँ हामीले आँखाको सामने प्रमाण छ है। अनि फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म चाहिँ मेरो भाइहरूसँग एउटा भनौँ न ठाउँ जाँदैछु है, एक्सप्लोर गर्नको निम्ति दुईवटा स्कुटी लगेर। यहाँ छ सदीप,
जस्ता
सदीपको यहाँ स्कुटी छ, सदीप एउटा राइडर, यहाँ दिपक छ, दिपक अर्को राइडर, अनि मेरो भाइ छ यहाँनिर।
यहाँ आउन दादा,
आज चाहिँ मजाले जानुपर्छ।
तिमी आऊ यहाँ
ल ल
परबाट बसोस् न अन्त।
ल ल एउटा छ। अब यहाँनिर चाहिँ गाउँले भाइहरूसँग आजको दिन भनौँ, बिहान त कटिसक्यो दिन। ल ठिकै छ। घुमाउने टारमा चाहिँ सहरीकरण बिस्तारै भइरहेको छ। खोइ केटा, यो चाहिँ पुरनको घर, दामी बनाउँदो रहेछ घुमाउने टार। यो मामाहरूको घर, यो भाइको घर। अब दुई भाइ स्कुटीमा लागिन्छ। घुमाउने टारको यो यस्तो छ।
म खाँदिनँ साथी,
अब चाहिँ जाँदाको ओह्रालो।
मलाई चपाउने उयो ल्याइदेऊ न एउटा।
तिमा साई बन्दगी, साई बन्दगी, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? मै नि दिमा, ए दिमा, मेरो आमाको छेमा निवेश हिरो। ठिक छ हौ?
हजुर, कहाँ बुङ्गुलुङसम्म जान्छ?
बुङ्गुलुङ गएको एकछिन। ल दिमाको ठिक छ, दिपकको। यस एमके के हो अन्त? आमामा कहिले आयो गोरुबथानबाट?
म हिजो
म त तिमीलाई कन्ट्याक्ट नगरेको किन भन त, गोरुबथानमा छौ भन्ने सुने नि त।
म गएको थिएँ नि, मलाई तपाईँहरू फर्किनु भएपछि त्यही दिन हिजै।
अस्ति गएको थिएछ है, त्यो दिन फर्क्यौँ नि हामीहरू। ल
ठिकै हुनुहुन्छ?
यो चाहिँ हो बुङ्कुलुङ जाने। तल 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 केटाहरू आउँदैछ। यो देख्नुहुँदैछ, यो चाहिँ पाइनएप्पल यसरी फलिरहेको छ है। यो चाहिँ बुङ्कुलुङमा यो धेरै हुन्थ्यो खेती यसको है, तर अहिले चाहिँ अलिकति यसको खेती डाउनफल छ, किनभने मान्छेहरूले घर बनाएको छ, होमस्टे सञ्चालन गर्छ है। आय आर्जनको बाटोहरू चाहिँ धेरै छ। यसरी फल्छ यो पाइनएप्पल चाहिँ। यो चाहिँ भुइँ कटहर भन्छ है हाम्रोतिर चाहिँ, भनौँ न जहीँ काहीँ भुइँ कटहर। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो। I don't know यहाँको टेस्ट कस्तो छ है, तर पनि मैले सुनेअनुसार चाहिँ यहाँको यो पाइनएप्पल चाहिँ जुस बनाउनु विभिन्न यो औद्योगिक क्षेत्रहरूमा लगिने भन्ने चाहिँ मैले पहिला पनि सुनेको है। अनि यो चाहिँ इयरली 3 पल्ट 4 पल्ट हार्भेस्ट हुन्छ होला। यस्तो विशाल छ, यति होला सायद, गाह्रो छ यो भित्र काँडै काँडा हुन्छ है। अनि यसरी चाहिँ कटहरको खेती गरिन्छ, यस्तो छ। हामी आइपुग्यौँ बुङ्कुलुङ सहर भन्न रुचाउँछु है। यो गाउँ थियो पहिला, अहिले चाहिँ यो जङ्सन भएको छ। खरसाङ, सिलगढी, यता पोखरेबुङ, दार्जिलिङको रोड्सहरू यो बिचमा छ। अनि यहाँको चाहिँ पहिला खेतीपातीहरू हुन्थ्यो भने अहिले चाहिँ यस ठाउँमा चाहिँ दोकानपाटहरू, होमस्टेहरूदेखि लिएर हरेक कुरोको सुविधा सम्पन्न यो ठाउँ भएको छ।
कता एकछिन यतै। ए गाडी
यस्तो छ है बुङ्कुलुङ। यहाँबाट चाहिँ नाम्चु 0.8 किलोमिटर बाट चाहिँ जान्छ है, खरसाङहरूदेखि लिएर यो पोखरेबुङको बाटो भन्ने चाहिँ यो बाटोबाट चाहिँ तपाईँको दुधे सिलगढी है। अनि यो यति भनौँ न यो ठाउँ चाहिँ पहिला चाहिँ यस्तो थिएन है। आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो बाटोको सुविधाहरू थिएन, तर अहिले चाहिँ जहीँ तहीँ बाटोहरूको सुविधाहरू छ। अनि यो ठाउँमा पनि सहरीकरण भइसकेको छ, किनभने हामी यहाँनिर देख्छौँ यो फार्म स्टेहरू, डोल्मा फार्म स्टे, मधुर्सी होमस्टे, यस्ता त धेरै कैयौँ छ है। यहाँको मानिसहरूले आय आर्जनको एउटा नयाँ पाटो, साँच्चै नै सडकले कति ठुलो भूमिका निर्वाह गर्छ भन्ने चाहिँ यो बुङकुलुङ बस्तीलाई हेरेर पनि हामी भन्न सक्छौँ है। यहाँबाट चाहिँ अब टक्क ड्रोन उडाउनु पर्ला। खोइ भाइ हाल त एउटामा हाल त। ल ल यस्तो छ। यो चाहिँ पानीपुरी हो। हुन त यो पानीपुरी खानु राम्रो त होइन, तर पनि बुङकुलुङको पानीपुरी चाहिँ हामी चाख्नुपर्छ है।
दामी। दामी।
यहाँ कुन्दनलाई भेटेँ, कुन्दन दुधेबाट आएको रहेछ। बिहान ट्याक्कै फोन गर्नु आँटेको थिएँ मैले हो। ठिकै छ नि,
अहिले हजुर त
उयो भ्याकेसन होइन अहिले त? ठिकै छ। यहाँ चाहिँ कति वर्ष भयो तपाईँले दोकान थापेको? एक वर्ष। राम्रै छ होला है दोकानपाटहरू। कहाँबाट आउँछ मान्छेहरू चाहिँ?
यहाँनिर आउँछ बाहिरतिरबाट।
जे होस् भइरहन्छ यहाँनिर है, टुरिस्टहरू आइरहन्छ। जे होस् यही दोकान व्यवसायले तपाईँहरूको चुला जलिरहेको छ है। अरू केही छ खेतीपातीहरू? छैन है। ल मोमो खोइ स्कुटी ए यता बस्नु। ए ल अब चाहिँ हाम्रो यहाँनिर चाहिँ ल खरबाट माथि चाहिँ पोलिथिन, यो चाहिँ लुक्स चाहिँ युनिक दिएको रहेछ होइन, बाँसको बनिएको यो ठाउँमा चाहिँ यस्तो रहेछ, बनिँदै रहेछ।
ए हजुर,
यो चाहिँ तपाईँको कति वर्ष भयो?
यो स्टार्ट हिजोदेखि हो, 1 जनवरी है।
हो हिजोदेखि नयाँ नयाँ व्यवसायी हो तपाईँ?
मेरो स्टार्टिङ त म 2021 लास्टदेखि हो।
21मै हो।
हजुर,
यो बुङकुलुङमा अहिले मान्छेहरूले चाहिँ खेतीपाती गर्नु छोड्यो है,
खेतीपातीमा हजुर त्यस्तो राम्रो उब्जनी हुँदैन नि त।
ध्यान दिँदैन है, उब्जनी हुँदैन, प्लस टुरिस्टहरू आइहाल्छ होइन, दुःख गर्नु परेन नि त त्यस्तो है।
हजुर, टुरिस्ट खेतीपाती त तर टुरिस्टको लागि त एकदम राम्रो गर्नुपर्ने।
राम्रो हो, गर्नुपर्छ नि। तर यहाँको जुन एउटा मौलिक एउटा खेतीपाती छ नि, त्यो हेर्नुको निम्ति पनि आउँछ नि त टुरिस्टहरू होइन,
हजुर, त्यो त टुरिस्टलाई मात्रै भएर लोकलको लागि पनि है, साग सब्जी रोप्नु है, फार्म स्टे गर्नु एकदमै राम्रो हो नि।
लोकलको लागि पनि भयो नि त। दामी दामी हो नि त यो कुरो होइन। यहाँ छ, यहाँ टुरिस्टहरू चाहिँ लगभग यहाँनिर चाहिँ धेरै थियो होला है हिजो अस्ति सिजनको बेलामा त धेरै हुन्छ।
हजुर, हिजो 1 जनवरी त एकदमै व्यापक हो र स्याटरडे सन्डे। बुङकुलुङको नाम चाहिँ पिङलिङटार हो।
पिङलिङटार
हजुर, पिङलिङटार, बादमा आएर बुङकुलुङ भयो। त्यसपछि थुप्रैजना धेरै व्यक्तिहरूले गाउँको नाम धेरै राख्यो, जयन्ती नगर, हाँसपोखरी, तर एउटा रेसिडेन्सियली डकुमेन्ट क्षेत्रको एउटा प्रुफ चाहिँ बुङकुलुङै भयो।
बुङकुलुङै छ है। पिङलिङटार चाहिँ किन भनिएको थियो यो ठाउँलाई?
पिङलिङटार चाहिँ तपाईँको बाजे बराजुको टाइममा चाहिँ तपाईँको यहाँ एउटा अब बगर जस्तो ठाउँ, अहिले रिभर साइडहरू जस्तो
ए पिङलिङ भनेको चाहिँ रिभर साइड हो
त्यस्तो होइन, त्यस्तो त्यहाँसम्मको मलाई नलेज छैन, तर लाग्छ अब त्यति बेला बाजेहरूले, किनभने हाम्रो बाजेहरूले बहुतै कष्ट गरेर चाहिँ यहाँ खेतबारी बनाउनु भएको नि त, धान खेत गर्नुभएको।
भन्नु भएको हो। बगर हो नि त है सबै।
हजुर हजुर, त्यहाँदेखि तपाईँको
ठिक। यहाँ कति घर जस्तो छ बुङकुलुङमा चाहिँ?
पक्का रेसिडेन्सियली हाउस चाहिँ तपाईँको यस्तै 150-60 मात्रै हो, त्यहाँ बाँकी 50हरू चाहिँ हजुर न्यु जोइनिङ हाउस।
150-60 बाहिरबाट आएको छ है, न्युज हुन्छ। ल ठिक छ एकदम, ल खुसी लाग्यो।
हजुर,
तपाईँको नाम चाहिँ?
मेरो नाम अनिल सुब्बा।
ओके ल ल खुसी लाग्यो, हुन्छ हुन्छ।
हजुर, हुन्छ, thank you. हुन्छ।
ल यहाँ अरुण दालाई भेटेँ है, यादमा छ, सम्झनामा छ, सधैँ छ होइन। ह्याप्पी न्यु इयर दा है।
एकदम भाइलाई पनि ह्याप्पी न्यु इयर।
अनि चल्दैछ रेस्टुरेन्ट है, राम्रो चलिरहेछ, भइरहेछ, एकदम मजा आइरहेछ।
दुःख सुख चल्दैछ।
हाम्रो गाउँठाउँमा चाहिँ यो नभई चाहिँ साँच्चै नै हुँदैन। अनि यो बिना हाम्रो जिन्दगी पनि अधुरो हुन्छ, किनभने हामीले सबै कुरो हामीले भित्र बनाउन सक्दैनौँ है। अनि यसले चाहिँ एक्स्ट्रा यहाँनिर गाउँ बस्तीमा चाहिँ आगो ताप्नु पनि भयो है, कोइला पनि हुन्छ अनि पानी पनि तताउनुको लागि यस्तो दामी हुन्छ। ल यो खरै खरको अथेन्टिक ट्रेडिसनल यो कटेजहरू रहेछ यहाँनिर।
हो है, आउँदाखेरि नाइटमा त हेभी देख्छ नि त।
अनि यो एरिया पनि ठुलो रहेछ, यसलाई अलिकति फराकिलो बनाउनु पनि सकिने रहेछ।
यो चाहिँ
अनि दामी छ, ठिकै छ।
लास्टमा हो, केटाहरू लागेको लागेको छ नि।
यो चाहिँ के सिङ्गल हो कि जोइन्ट हो?
यो क्याब यो सबै एउटै हो, जोइनै हो।
ए सिङ्गल तपाईँको मात्रै हो?
हजुर,
ए ल ठिक छ, दामी छ बुङकुलुङ बस्तीको यो।
फर्को भएर नि तपाईँले आउनुभएछ र चाहिँ मैले हेर्नुहोस् न।
दामी दामी। ए है, तपाईँ चाहिँ कति वर्ष भयो यहाँनिर?
यहाँ बसेको धेरै वर्ष भयो।
हजुर,
अहिले म कति बजी 70 71।
धेरै वर्ष। पहिला त यस्तो थिएन नि त बुङकुलुङ है, पहिला त खेतीपाती गर्थ्यो, सडक थिएन है।
हजुर हजुर हजुर
तपाईँहरू त त्यो पालादेखि नै हो नि त है।
हजुर
पछिल्लो समय सडक आएर यो सहरीकरण भयो है, बजारीकरण।
हजुर घिसिङ बुढोले बनाइदिएको।
हजुर हजुर, तपाईँहरूको भगवान् नै हुनुहुन्छ उहाँ चाहिँ,
अँ भगवानै हो नि।
सुभाष घिसिङ चाहिँ है।
हजुर हो त।
ल धन्यवाद बडी।
हुन्छ, बुङकुलुङ भन्थ्यो उहिले हो, त्यो बुङकुलुङबाट चाहिँ अब उयो भएको होला, उत्पन्न भएको होला।
हजुर, हुन्छ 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 हुन्छ। ल, बुङकुलुङको कथाहरू सुनिसकेपछि हामी अब यसो अर्को डेस्टिनीतर्फ केटाहरू आउँदैछ यहाँनिर दुईजना, हामी दुई भाइ लाग्दैछौँ अब।
कहाँको नानीहरू चाहिँ?
यहाँ चाहिँ आएर चाहिँ म्यागी खाँदैछु अब म। हुनु त यो म्यागी होइन, रारा यो जङ्क फुड हो, फास्ट फुड यो प्रिफर गर्दिनँ भन्दा पनि कोही बेला होइन एउटा परिस्थितिले, समय परिस्थितिले यो खानु बाध्यता बनाउँछ। पेटको लागि हो, खाने हो। अनि यो म्यागी चाहिँ यहाँनिर बहिनीले बनाएको हो। सानै उमेरमा यो अन्टरप्रेनरसिपमा लागेको रहेछ बहिनी। बहिनीको नाम के हो?
मेरो नेहा सुब्बा।
नेहा सुब्बा है। नेहा सुब्बा चाहिँ एकदम एक्टिभ रहेछ, मैले सुनिरहेको थिएँ भाइहरूबाट, एकदम खट्ने होइन।
चम्ची त सानो भएर हौ।
अहिले चाहिँ हुन्छ उहाँको मम्मी हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ सबै फ्यामिली द्वारा नै यो रेस्टुरेन्ट सञ्चालन गर्नुहुँदो रहेछ।
प्याज हाल्नु यहाँ प्याज।
एकदम दामी कुरा है, हँसिलो अन्न रहेछ।
Thank you.
तातो तातो बुङकुलुङमा आएर चाहिँ म्यागी खाँदैछु। Let me test है कस्तो छ म्यागी। हेर्दा त टेम्पटिङ छ है, यस्तो छ। Not bad, local पारामा दामी नै बनाएको रहेछ। रुमसुम यो होमस्टेमा मजाको रहेछ, डेकोरेसन सिम्पल छ है। अनि यसको टारिफहरू चाहिँ मलाई थाहा छैन है। यो चाहिँ बुङकुलुङ तल चाहिँ ग्यामन ब्रिज, ग्यामन ब्रिजदेखि सिधै यो पहिलो घर सम्भवतः हुनुपर्छ है। अनि यहाँनिर चाहिँ रहेछ के होमस्टे थाहा छैन मलाई, सिम्पल रेस्टुरेन्ट एन्ड होमस्टे अरे, यस्तो रहेछ। सिम्पल नै रहेछ, सिम्पल भनेको राम्रै छ, not bad है। सानो बहिनीले सञ्चालन गरेको रहेछ। यसमा भनौँ न यो चाहिँ यसको ट्यारिफहरू चाहिँ थाहा छैन मलाई। यस्तो छ बुङकुलुङ बस्तीको यो simple fast food. I love Suketa. Suketa. यो ग्यामन ब्रिज जाने बाटो चाहिँ यति यो बिग्रेको छ, बर्खामा झन् यो हिँडिन सक्नु हुन्छ है। तर सरकार निकायवालाहरूले चाहिँ यो चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्थ्यो, तर के गर्नु अब। केटाहरू आउँदैछ पछाडि। ल
हरन त बजाउँदै आउनुपर्छ नि त हौ, त्यत्रो हरन।
रफ बाटो छ नि त, अम्बै यहाँ त लु के के चिउ चिउ हुनेछ नि त यहाँ त अन्त। आम्मामाम।
यो ब्रिज चाहिँ साँच्चै नै खरसाङ र यो मिरिकलाई जोड्ने एउटा मात्र यो सर्टकट वे। यसलाई चाहिँ हुनु त नामाकरणहरू धेरै आइरहेको छ है पछिल्लो समयमा, तर यो चाहिँ ग्यामन कम्पनीले बनाएको ब्रिज भएर चाहिँ सबैले ग्यामन ब्रिज ग्यामन ब्रिज भन्ने गर्छ होइन। हामीले पनि यसरी नै यो चिनेको हो। तर यो चाहिँ एकदमै महत्त्वपूर्ण ब्रिज जसले चाहिँ खरसाङ र बुङकुलुङ बस्ती भएर चाहिँ यो मिरिकहरू होइन यसलाई चाहिँ जोड्ने काम गर्छ यो पुलले चाहिँ। हामी आगो लाग्छ ग्यामन ब्रिजमा छौँ आज हामी। ल दाजुभाइ चाहिँ ग्यामन ब्रिजमा हामी जाँदैछौँ। बालासन खोलाको भर्खरै निर्माण गरेको यो इको पार्क है हामी यहाँनिर देख्न सक्छौँ। 5-6 वटा गाडी यहाँनिर मान्छेहरू नाचिरहेको छ। रमाइलो गर्ने एउटा सुन्दर यो गन्तव्य हो, ठाउँ हो है। भन्नु नै पर्दाखेरि यो चाहिँ बर्खामा चाहिँ एकदमै ठुलो उर्लिएर आउँछ यो खोला चाहिँ। अनि केटाहरू ठिकै छ केटाहरू,
एकदम फाइन, एकदम मजा, दामी।
मजा आइरहेको छ हो? ल केटा ठिक छ हो?
ठिकै छ त।
यो त आइरहेको छ। यो चाहिँ ऊ समितको चाहिँ भाइ हो, दाजुभाइ हो, साथी जस्तै मिल्छ। ठिक छ, मजा आइरहेछ है?
एकदम मजा आइरहेको छ आज चाहिँ। हजुर,
ल ओके, ल न्यु इयर भाइब्स को यहाँनिर हामी च्याट्टै परेर चाहिँ यहाँनिर छौँ है।
न्यु इयर।
यहाँ भेट भयो प्रणय साथी, ठिकै छ प्रणय साथी?
एकदम हजुर साथी,
ह्याप्पी न्यु इयर, ढिलो भए पनि होइन, बुङकुलुङको बासिन्दा है फेरि।
same to you sir. है एकदम हजुर हजुर,
ठिकै छ होइन? मजाले कहाँ खरसाङबाट आएको? के थियो काम त्यस्तो खरसाङमा चाहिँ? चिम्नी भन्छ त अन्त आमा।
एकछिन काम थियो साथी।
ए हो, चिम्नीमा काम, खतरै काम रहेछ भनेपछि।
हजुर, तपाईँ अन्त यता बुङकुलुङ सुङकुलुङ सबै यता ग्यामन स्यामन पुरै घुमेर आउनुभयो, यसो फोटोसोटो क्लिप्सहरू लिनुभयो?
घुमेँ सबै हल्का। लिए दामी बुङकुलुङको अब भोलि भरे आओस्।
ए
ल त ल दिपक, मजा आयो होइन? ल अब भेटौँ पछि। ल ल ओके, गुड नाइट। ल ल आज चाहिँ मोमो रहेछ घरमा है, मोमो बाफ उठ्दै गरेको मोमो आज खाने भनेर चाहिँ भनिरहेको छ। अब मोमो खाइदिउँ है। ल यो चाहिँ मोमो, अब मोमो चाहिँ खाने हो यसरी चपमा दामी। ल गुड नाइट।